सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूलाई जन्म दिने आफ्नो बुवा आज सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। विगत 12 वर्षदेखि सुर्खेतबाट सम्पर्कविहीन आफ्नो बुवाको केही हत्तोपत्तो छैन। परिवारले खोज्न धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो पिताजीको केही खबर नआएको पीडा बोकेर अहिले आज 2082 साल जेठको 6 गते उहाँ सुर्खेतदेखि चितवन भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कुनै अवस्थामा कहीँ उहाँ हुनुहुन्छ भने हजुरहरूले खबर गरिदिनु होला। हजुर नमस्कार।
नमस्ते, मेरो नाम झरना आचार्य पोखरेल।
हजुरको शुभ नाम? झरना आचार्य पोखरेल। हजुरको माइती?
हजुर, माइती सुर्खेत एकता नगर, वडा नम्बर 10, बुलबुले चोक।
माइती कहाँ? बुलबुले चोक।
हजुर, बुवाको नाम नन्दलाल आचार्य।
बुवाको नाम? नन्दलाल आचार्य।
हजुर,
हराउनु भएको कहिलेदेखि, कसरी हराउनु भयो?
बुवा 2069 साल अनि असोजको 16 गते औषधि सकिया थियो। त्योभन्दा अगाडि एक महिना अगाडि बुवा र म गएर बहराइचदेखि औषधि ल्याएको थियौँ। अनि एक महिनापछि आउनु भनेर डक्टरले बोलाउनु भएको थियो। अनि एक महिनाको औषधि ल्याउँछु म भनेर बिहान 6-7 बजे निस्किनु भयो। एक जोड कपडामा एक जोड ब्याग स्याग केही पनि बोक्नु भएको छैन। अनि अरू दाइ भाउजू आमा पनि जान्छु भन्नुभएको थियो। अनि भोलि त आउने हो नि, म आइहाल्छु भन्नुभयो। त्यसपछि बुवा कन्ट्याक्ट विहीन हुनुहुन्छ।
मानसिक रूपमा त्यस्तो बिरामी केही पनि हुनुहुन्न, सधैँ राम्रै थियो।
नै केही पनि हुनुहुन्थेन, बुवा स्वस्थ हुनुहुन्थ्यो र राम्रै हुनुहुन्थ्यो सबै, त्यस्तो केही पनि हुनुहुन्थेन।
त्यस्तो पहिला पनि कतै जाने हराउने?
नै त्यस्तो नै।
के नाम भन्नुभयो उहाँको?
नन्दलाल आचार्य।
नन्दलाल आचार्य।
हजुर, बुवा 2004 साल वैशाख 16 गते बुवाको।
उमेरले कति वर्षको हुनुहुन्थ्यो? 4 सालको जन्म हो, 78 वर्षको पुग्नुभयो।
हजुर हजुर।
आमाको नाम?
आमाको नाम देवी सरा आचार्य। आमा 3 सालको हुनुहुन्छ।
देवीसरा आचार्य। आमा 3 सालको।
हजुर, दुईवटा दाजु भाउजू हुनुहुन्छ अनि अरू दुईवटा दिदी हुनुहुन्छ।
अरू दाजुभाइ दिदीबहिनी हजुरहरू?
म सानो हो सबभन्दा।
दाईहरूको नाम?
दाईहरूको नाम, ठुलो दाईको नाम शङ्कर आचार्य, सानो दाईको नाम नारायण आचार्य।
दिदीबहिनी?
दिदी बहिनी, ठुलो दिदीको नाम तिला रावल, माल दिदीको नाम शिला मुलेल।
हजुरको हजुरबुवा हजुरआमाको नाम?
हजुरबुवाको नाम चन्द्रलाल आचार्य, हजुरआमाको नाम सुशीला आचार्य।
हजुरको पहिलेदेखि बुलबुले सुर्खेतै हो, अहिले पनि माइती त्यहीँ छ?
बुलबुले हामी जन्मेको। हजुर, त्यहीँ हुनुहुन्छ।
केही भन्न चाहनुहुन्छ? पिताजी बुवा कतै हुनुहुन्छ, कुनै ठाउँमा बस्नु भएको छ भने?
जहाँ भए पनि एकचोटि घर आइदिनुहोस्, खबर गरिदिनुहोस्। बुढो भएको आमा कुरेर बस्नु भएको छ। बुवा आएपछि 84 लाउँछु भन्नुहुन्छ आमाले। बाटोमा गाडी कुरेर अगाडि बाटोमा आएर बस्नुहुन्छ आमा। एकचोटि आइदिनु कि फोन खबर गर्नु, हामी आउँछौँ हजुरलाई भेट्न। एकचोटि आइदिनु बुवा। हामीले त हजुरहरू कसैले केही गरेको थियौँ। यदि बुवा कहीँ हुनुहुन्छ, कोहीले देख्नु भएको छ भने हामीलाई खबर गरिदिनु होला, हामी जान्छौँ। कुन रूपमा कहाँ हुनुहुन्छ एकचोटि जसरी पनि कन्ट्याक्ट गरिदिनु होला हामीलाई। बुवाले नगरे पनि हामी गएर बुवालाई भेट्छौँ। आमा 80 वर्षको हुनुभयो, बुवालाई खोजिदेऊ ल्याइदेऊ, बुवा आएपछि 84 लाउने हो भन्नुहुन्छ। अब आमाको पीडा त हामी कम गर्न सक्दैनौँ। सबै दाइ भाउजू हामी सबैले हेर्दा पनि बुवा भए जस्तो आमालाई हुँदैन। अहिले पनि अर्जुन बाबुले सबको खोजिदिनु भएको छ, जाऊ बाबुले खोज्दै भए भेटिनुहुन्छ भनेर। अनि हामी त्यही भएर आएको
बुवा भेट्न मन छ?
छ। बुवालाई भेट्न मन छ।
बुवालाई देख्दा कस्तो हुन्छ?
बुवा त भन्नै सक्दैन,
आज एउटा छोरीका लागि बुवा आ संसार आ त्यही संसार हराएको यतिका वर्ष हो। परिवार छ, आफ्नै घरजम गरेर वैवाहिक जीवनको एउटा बाटोमा हुनुहुन्छ। आफ्नो परिवारको खुसीका लागि पनि सङ्घर्ष गर्नै पर्यो। माइती जाउँ, आज आमाको पीडा, आमा उमेरले पनि 80 वर्षको पुग्नुभयो। भगवान रूपी आमाको अन्तिम चाहना आफ्नो श्रीमान भेट्ने चाहना छ, आज 84 गर्ने चाहना छ। धेरै चाहनाहरू मनभित्र छन्, भक्कानिन्छ। आमाको मन चाडबाड सुनसान भएको छ। सायद उहाँहरूको घर दसैँ तिहार मलाई रमाइलो भयो जस्तो मलाई लाग्दैन।
बुवा भए जस्तो हुँदैन।
आज बाध्यताले टिका लगाउनु भयो होला, रमाइलो देखिए जस्तो भयो होला, एउटा दुइटा फोटो खिच्दा हाँसे जस्तो भइयो होला, तर वास्तवमा उहाँहरूको मन भित्री मन रोएको छ विगत 12 वर्षदेखि। त्यसकारण उहाँलाई खोज्न सबैले प्रयत्न गरिदिनुहोस्, खोजेका लागि साथ दिनुहोस्। उमेरले पनि आज 78 वर्षको पुग्नु हो। आज उमेरले पनि एउटा वृद्ध अवस्थामा हुनुहुन्छ। वृद्ध अवस्थाको भगवान कुनै मन्दिरमा बस्नु भएको छ कि, कुनै पाटी पौवामा बस्नु भएको छ कि, कसैसँग आश्रय लिएर कुनै आश्रममा बस्नु भएको छ कि, अथवा कुनै ठाउँमा जीवन चलाइरहनु भएको छ, सायद केही पनि थाहा छैन। हामी आग्रह गर्न चाहन्छौँ, आदरणीय बुवालाई हजुरहरूले कुनै अवस्थामा कहीँ भेट्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। मैले बारम्बार भनिरहेको छु, मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्न जुटौँ। मैले जुन बाटो एउटा प्रयास रोजेँ, साँच्चीकै यो प्रयास बिल्कुल फरक रहेछ। आज मानिसहरूलाई परिरहेको पीडा, आफ्नो मान्छेको न लास न सास नपाउँदाको पीडा, बरु एक चिज पाउँदा पनि मान्छेले चित्त बुझाउँछ, तर केही पनि नपाउँदाको बिचको जीवन जिउनु पर्दाको पीडा जसलाई परेको छ उसलाई मात्रै थाहा हुन्छ। त्यसकारण आशा छ उहाँको खोजीमा सबैले साथ दिनुहुनेछ, सबैले साथ दिनुहोस्। म प्रयास गर्छु, देशैभरिका हरेक आश्रमहरूमा बुझ्नेछु, मठ मन्दिरमा बुझ्नेछु, पार्टी पौवाहरूमा बुझ्नेछु, हरेक ठाउँमा हाम्रो तर्फबाट प्रयास त हुने नै छ, तर पनि हजुरहरूको पनि साथ म चाहन्छु। उहाँहरूका आफ्ना आफन्ती, इष्टमित्र, परिवार, सुर्खेतवासीहरू, त्यहाँका स्थानीयहरू सबैले एकचोटि फेरि जोडिदिनुहोस्। 12 वर्षमा खोला के भने जस्तै आशा छ हामीले फेला पार्न सक्छौँ भन्ने लागेको छ। मेरो मनले पनि भेटिन्छ भन्ने लागेको छ। म जस्तोसुकै अवस्थामा भए पनि बुवालाई लिएर आउन चाहन्छु। इन्डियामा हुनुहुन्छ अथवा जहाँ हुनुहुन्छ, इन्डियाको पनि कुनै ठाउँमा बस्नुभएको छ, जहाँ हुनुहुन्छ, हजुरहरूले एकचोटि आफ्नो पिताजी मेरो बुवा हो, उहाँलाई मैले परिवारको जिम्मा लगाउनुपर्छ भन्ने प्रयास गरौँ। हामी सबैका लागि बुवा आमा प्रिय हुनुहुन्छ, त्यसकारण उहाँहरूको लागि पनि उहाँहरूको बुवा प्रिय भए जत्तिकै हाम्रो लागि पनि प्रिय हुनुहुन्छ। त्यसकारण म खोजीका लागि प्रयास गर्छु। सुर्खेतदेखि ठुलो आशा बोकेर 80 वर्षीय आमाले अर्जुन बाबुका जाऊ त तिमीहरू पाइन्छ कि भन्ने आशा बोकेर पठाउनु भएको छ। म आमालाई भन्न चाहन्छु, नआत्तिनुहोस् मेरो भगवान रूपी आमा, म हजुरको खुसी फर्काउन प्रयत्न गर्नेछु। सक्छु सक्दिनँ थाहा छैन, तर मेरा तर्फबाट हुने सबै प्रयास हुनेछ। यो कुनै स्वार्थ बिनाको प्रयास हुनेछ। हजुरहरू काम गरे बाबत म कुनै शुल्क लिएर कर्म गर्दिनँ, तर मेरो मनले कति गर्न सक्छु म हजुरहरूका लागि पुनः साथ दिनेछु। हजुर भगवान हो। भगवानले विगत 12 वर्षदेखि आफ्नो श्रीमान आज हराएको पीडा बोकेर जीवन चलाइरहनु भएको छ। बुढेसकालमा जुन मान्छेको साथ चाहिने हो त्यो मान्छेको साथ नपाउँदाको पीडामा जसरी तपाईँको जीवन चलिरहेको छ त्यसलाई म मनन गर्न सक्छु, म कल्पना गर्न सक्छु। तपाईँको मनभित्र परिरहेको पीडालाई म नजिकबाट बुझ्न सक्छु। आमा हजुर नाथ दिनुहोस्, म हजुरको खुसी फर्काउन, हजुरका बालबच्चाहरूको खुसी फर्काउन, हजुरको इज्जतलाई फर्काउन मैले आफ्नो तर्फबाट गर्नुपर्ने सबै प्रयत्न गर्ने बाचा गर्छु। यो मासे सबैसम्म प्रवाह गरेर सबैले मानवताको कर्म गरिदिनुहोस्। हजुर हामी सबैका कारणले आदरणीय पिताजी, आदरणीय बुवाको खोजी प्रयास सफल हुनेछ। यो मासे सबैसम्म पुगोस्। नमस्कार।